धेरैजना भाइ बहिनीहरूको प्रश्न आयो कि कुन क्यामेरा युज गर्नुहुन्छ हजुरले भनेर होइन, किनकि फोटो एकदम राम्रो क्लियर आउँछ भनेर। यो क्यामेरा चाहिँ नि जुन युज गरे पनि हुन्छ, तर लाइटिङ मिल्नुपर्छ के। म चाहिँ घाम लागेको बेलामा गर्छु। घाम हेर्नु न कस्तो आँखामा डिरेक्टली अनुहारमा परेको छ नि, कस्तो दामी आउँछ नि होइन। मैले चाहिँ नि यो लाइटले चाहिँ नि एकदम धेरै फरक पार्दो रहेछ कि, त्यही अँध्यारोमा खिच्यो भने राम्रो आउँदैन कि। मैले क्यामेरा कुन युज गर्छु भनेर मलाई पनि थाहा छैन कुन हो भनेर, किनकि कतिवटा छ कि क्यामेरा मेरो। अब जुन पनि एउटा अब आइफोन हो है युज गर्ने मैले एउटा चाहिँ नि मैले सुरुको 1.5 वर्ष जति चाहिँ मैले आइफोन 12 प्रो गरेँ, प्रो म्याक्स हो कि खै थाहा छैन के हो प्रो, यो चाहिँ नि 512 जिबीको लिएको थिएँ होइन। त्यो पुरा भरियो है, अनि त्यो भरिएपछि चाहिँ नि फेरि भिडियो मैले डिलिट गर्दिनँ के, किनकि अरूमा ट्रान्सफर गरेर आइक्लाउडमा राखेर फेरि यो गर्दा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि क्वालिटी नै यताउता जान्छ, अनि मलाई फुर्सदै छैन कि। अनि त्यही भएर इजी एक्सेस युजर फ्रेन्डलीको लागि चाहिँ नि यो भरिएपछि अनि मैले 2023मा चाहिँ नि 14 प्रो म्याक्स किनेँ होइन। अनि 14 प्रो म्याक्सले चाहिँ नि 1 टिबीको किनेँ, अनि त्यो पनि भरियो भरियो भरिन लागेको थियो। अनि म नेपाल जाँदाखेरि चाहिँ मेरो यो नै मेरो कम्प्युटर, मेरो सबै थोक यही नै हो कि। यसमा मैले कति पनि यो फोटोहरू ट्रान्सफर गरिदिने यसैमा छ। अनि मेरो फोनमा नै मैले सबै थोक यसैबाट गर्ने भएको भएर अनि मैले एक्टिभेट पनि गरेको छैन, मैले सेलफोन पनि राखेको छु, एयरप्लेन मोडमा राखेको छु कि यो चाहिँ नि वाइफाईबाट मात्रै युज गर्छु। यो चाहिँ नि 14 प्रो भयो, यो पनि 1 टिबीको भरिन ला, नेपाल जाँदाखेरि हरायो गऱ्यो भने के हुन्छ भनेर अनि मैले 15 प्रो म्याक्स किनेँ, त्यो पनि 1 टिबीको, किनकि मलाई त्यो थोरै मेमोरीमा आएर मसँग फुर्सद छैन कि। मलाई चाहिँ युजर फ्रेन्डली एकदम सजिलो, अनि कम्प्युटर ट्रान्सफर गर यो गर, मसँग फुर्सदै छ हुँदैन कि। अब त्यो घरिघरि 5 मिनट 10 मिनट निकालेर 1-2 मिनट निकालेर भिडियोहरू रेकर्ड गरेर हुन्छ नि, पोस्ट गरेर हुन्छ नि त, it's time sensitive हुन्छ कति कुराहरू। अनि फेरि यता गर, अनि फेरि त्यही भएर मेरो कपाल जिङ्ग्रिङ्ग हुने, कहिले मेकअप नहुने, कहिले मेकअप त कहिले पनि हुँदैन, कहिले के नमिले कहिले, किनकि त्यतातिर गर्न थाल्यो भने म यतातिर हुँदै हुँदैन कि। म भनेको त एकतिर ध्यान दियो भने एउटा बहिनी लेख्नु भएको थियो कपाल मिलाउनु न अलिकति, आफ्नो हात खुट्टाको स्याहार गर्नु, यताउता गर्नु, कस्तो नराम्रो देखिन्छ भनेर लेख्नु भएको थियो। अनि अस्ति साँच्चैकै भेट्दाखेरि त ए तपाईँ त मान्छे राम्रै हुनुहुँदो रहेछ त, त्यहाँ त कस्तो नराम्रो देखिन्छ त, कति बुढी कति हात खुट्टा यस्तो नराम्रो भएको, कपाल पनि अनुहार पनि भनेर चाउरी परेको यताउता कस्तो बुढो देखिन्छ भनेर भन्नुभएको थियो कि। अनि म त मनमा नै सोचिरहेको छु कि अब त्यतातिर स्याहार गऱ्यो भने आफ्नो बन्दैन भिडियो भनेर होइन। तर बटम लाइन चाहिँ अनि अहिले खिचिरहेको चाहिँ 15 प्रो म्याक्सले हो। अब यसमा पनि मेरो 1 टिबी पनि भरिन लागेको छ, 4K पनि छ क्यारे अप्सन, 4Kले धेरै स्पेस खाने भएको भएर मैले एचडीबाट नै खिचिरहेको हुन्छु प्रायः। अनि मेरो फ्रन्ट क्यामेरा चाहिँ खै कसो कसो 15को चाहिँ नि फ्रन्ट क्यामेरा राम्रो छ। अब मैले कतिवटा क्यामेरा छ भनेर भन्दाखेरि मलाई थाहा छैन कि, किनकि पछाडि 3टा छ, अब एउटैले खिच्ने हो कि हो, पछाडि एउटा अगाडि छ 4वटा भयो, अनि अर्को 4 6 15को पनि 4वटा भयो, 12को पनि 4वटा भयो, भनेपछि यसमा पनि 4वटा, 4वटा भयो भनेपछि त अब कतिवटा भयो, 12वटा त यही भयो। अनि कहिलेकाहीँ मम्मीको चाहिँ निबाट खिच्छु, मम्मीको चाहिँ त्यति उ छैन, 11 हो क्या अरे। तर अब कुनबाट कुनबाट खिच्छ थाहा छैन। अनि 16को चाहिँ नि 6 होइन 15 प्रोको अगाडिको क्यामेराले त्यति राम्रो आउँदैन कि, अनि पछाडिको क्यामेराले चाहिँ राम्रो आएको भएर मैले स्ट्यान्डमा राखेर अनि मैले त्यही भएर यो आफैले, अरूले गर्दैन, म आफै एक्लै गर्छु नि त सबै, एडिटिङ, प्रोडक्सन, डिरेक्सन होइन, रिलिज गर्नेदेखि डिस्ट्रिब्युटर सबै थोक म एक्लैले गरिरहेको हुन्छु नि त यसको सबै कुराहरू। त्यही नै हो मेरो चाहिँ नि भनेको 3टा फोनमा छ मेरो यो लाइफ अहिले। सधैँ सबै हेर्दिनँ, बाहिर जाँदा चाहिँ सकभर म पुरानो फोनहरू चाहिँ लादिनँ, किनभने हरायो गऱ्यो यताउता भयो भने मेरो त पुरै गयो नि त मेहनत। स्पेसिफिक एउटा चाहिँ खिच्ने फोन हुन्छ, कहिलेकाहीँ ट्रान्सफर गरेर गर्छु, त्यही नै हो। यसमा चाहिँ लाइट मिल्नुपर्छ। अनि मैले अझ त्यो मैले यसमा हेर्दा पोर्ट्रेटमा नर्मल त्यो फिल्टर पनि यसैमा आउँछ नि, फिल्टर हो खै के हो छ नि त्यसमा एउटा मिलाउने, त्यसमा राख्छु। अर्कोमा अरूमा राख्यो भने कस्तो सार्प कस्तो राम्रो देखिन्छ, तर पछाडिको ब्याकग्राउन्ड आकाशहरू यस्तो तर्म तर्म धिरमिर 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 भएको आउने भए भएर अनि मैले चाहिँ नि केही पनि राख्दिनँ। अनि मैले कहिले पनि फिल्टर राख्दिनँ, एउटा दुइटामा त्यतिकै के गरेकोमा फिल्टर राखेको होला मैले, नत्र कुनै फिल्टर युज गर्दिनँ कहीँ पनि। धेरै राम्रो देखिन्छ कि फेरि मलाई त त्यति राम्रो देखिनु छैन, जस्तो छ त्यस्तो देखिनु छ। अनि कहिलेकाहीँ चाहिँ नि एकदम सेन्सिटिभ टपिक अथवा एकदम नराम्रो, के एकदम नराम्रो भन्दा एकदम डिफिकल्ट टपिक गफ गर्नु छ भने चाहिँ म एकदम नराम्रो देखिएर पोस्ट गर्छु कि कसैलाई थ्रेट फिल नहोस्, कसैलाई त्यस्तो जे पाए त्यही भावना नआओस् भनेर होइन। मान्छेको मनमा त के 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 हुन्छ नि त, फेरि मैले त त्यस्तै त्यस्तै देखिरहेको हुन्छु नि त, त्यही भएर यही हो कुन चाहिँ क्यामेरा भनेर खौ आयो कि होइन, त्यही आइफोन नै हो। अब 16 किन्छु बिस्तारै भनेर सोचिरहेको छु। यसको पनि सकिन लाग्यो, यसको मेमोरी पनि।
एउटामै कति 8000 9000वटा भिडियो छ होइन, कतिवटा हुन्छ कि अब सानो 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 क्लिपहरूदेखि लिएर अब कति खिच्यो डिलिट गर्यो डिल नै यस्तै हुँदो रहेछ कि भ्याउँदै भ्याउँदैन। अनि फुर्ती लगाएको नठान्नु होला नि, फेरि मैले यो गरेको होइन नि। अब मेरो लागि चाहिँ टाइम सेन्सिटिभ र ऊ हुन्छ नि त, त्यही भएर मैले त्यही गरिरहेको हुन्छु कि कति कुराहरूमा समयअनुसारले। यही हो, राम्रो आउँछ है। कुनै कुनै म पनि छक्क पर्छु कि क्या दामी आउँछ।